के भयो यस्तो मसँग जो म आज खुसी भयो? झलारी बहिनीको हातबाट टीका लगाइसकेपछि म खाना खाएर बसिरहेको थिएँ। त्यही बेला आन्टीले भन्नुभयो कि जाउँ छिटो गुलरिया, गाडी प्याकको प्याक छन्, हामीलाई पनि पुगाइदियो, आफू पनि जाऊ भनेर। आन्टीले छिटो जाउँ भनेको मलाई फाइदा नै भयो। बाणीसम्मका 5 जना झलारीबाट बसाइसकेपछि त्यसपछि म आफ्नो बाटोतर्फ लागेँ। बाणीनिर अटो खाली भएकै थियो। त्यही बेला गुलरिया जाने 4 जना अझै बसाए। गुलरियाबाट 10 मिनटमा म अतरिया पुगेर अतरियाबाट अब मैले धनगढी जाने मान्छे खोज्नु पर्ने थियो। सजिलैसँग धनगढी जाने पनि मैले 6 जना पाएर 6 जनाले लिएर आएँ धनगढी। बजारबाट राउन्डिङ लगाएर म शहीद गेटतिर गइरहेको थिएँ। त्यही बेला मलाई उत्तर बेडीबाट एयरपोर्ट जाने भनेर 3 जना मिल्नुभयो र उहाँहरूलाई एयरपोर्ट लगेर जाँदैछु अहिले। 2 जना राजपुरबाट बस्ने हुनुहुन्थ्यो। उहाँको राजपुर पुग्दा थाहा भयो कि सामान मात्रै लग्नु पर्ने रहेछ। त्यही भएर सामान लोड गरेर एयरपोर्टतिर लागेँ। एयरपोर्टबाट निस्केर एकजनालाई म क्याम्पस रोडतिर लगेर गएको थिएँ। बुद्ध चोकबाट फर्किने बेला भैलो टिमलाई पाएँ। भैलो ग्रुप मध्येमा एकजना भाइ मेरो भिडियो हेर्ने रहेछन्, उहाँले मलाई चिनिहाल्नुभयो र भाइले दिनुभएको मेसेज भनेको सबैजना सब्सक्राइब गर्नु होला। भाइहरूलाई सत्कार चोक छोडेर म त्यसपछि मामा घरतिर गएँ। मामा घरमा पुगेकै थिएँ, त्यही बेला टीका लगाइहालौँ भनेर छिटो छिटो बसाइहाल्नुभयो, किनकि साँझको 5 बजिसकेको थियो अनि मलाई पनि भोक धेरै लागिरहेको थियो, के खाउँ के खाउँ भइरहेको थियो। त्यसपछि सबैजनाले मलाई टीका लगाइदिनु भयो अनि त्यसपछि मलाई ल्याइदिएको खानेकुराहरू सबैबाट मागेर मैले त्यसपछि खाना पनि स्टार्ट गरेँ। त्यसपछि मम्मी र आन्टीहरूको ग्रुपले भैलो खेल्ने भने, भिडियो बनाउने भने, अनि त्यसपछि भिडियो बनाएँ। सबैजनाले एकछिन रमाइलो गर्यो अनि त्यसपछि मलाई भोक लाग्यो, खाना खाएर त्यसपछि आफ्नो सामानहरू अटोमा राखेँ। त्यसपछि म आफ्नो रुमतर्फ लागेँ। आजको मेरो कमाइ थियो 2500 रुपियाँ। सबैजनालाई happy Bhaitika. Thanks for watching, bye bye.